दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टी जेल नगई घर फर्केर आएपछि अब भूपेन्द्रले घरमा आएर रिसाएर अनेकौं प्रश्न गर्दै एक झापड लगाएका हुन्छन्। हो साथीहरू, अब भने भुन्टीले ती व्यक्तिलाई फोन किन गरिथिन् त, के का लागि गरिन् त, तिम्रै बहिनी बेहोस भएर खानासम्म नखाएर त्यसकै पीडामा तडपिएपछि मैले त्यस्तो देख्न नसकेर मैले सम्झाइ बुझाइ गर्नका लागि तिम्रै बहिनीको मन बुझाउनका लागि मैले ती व्यक्तिलाई फोन गरेर केही कुराहरू सम्झाएको हुँ। योभन्दा बढी मैले अरू केही पनि नराम्रो सोचेको पनि छैन। तपाईले मलाई किन विश्वास गर्नुहुन्न भनेपछि अब भूपेन्द्र, यति अधिकार त यस घरमा मेरो पनि चल्छ, अब तिमीहरूले जे भन्यो त्यही लागेर म पछि पछि जेलमा गयो भने त मैले नगरेको गल्ती मानी तिमीहरूले मलाई जेल कोचिदिन्छौ अनि मेरो आउँदै गरेकी बिचारी आमा उपचारका लागि आउँदै गरेकी आमालाई कति धेरै पीडा हुन्छ होला। त्यसैले म अब तिमीहरूले भनेको कुरालाई मानिन, त्यसैले म अब जतिसुकै जेसुकै भन मेरो आमा उपचार गरेर घर नफर्किने बेलासम्म म तिमीहरूले भनेको ठाउँमा जान्न, यानि कि जेलसम्म जान सक्दिनँ। के गर्ने हो गर, सत्य कुरा भनेको यही हो, मैले गल्ती कहिले पनि गरेको छैन भनेकी हुन्छिन्। हो साथीहरू, यतिसम्म भन्दा पनि यता भूपेन्द्रले भने अझै भुन्टीलाई विश्वास गरिरहेका हुँदैनन्। यता बालकुमारीले भने भूमिकालाई माग्न आउने केटासँग कुराकानी मिलाइसकेकी छिन्। हो साथीहरू, आफैले फोन गरेर कतै ती केटाले अरूसँगै विवाह गर्छ कि अहिले नै चाँडोभन्दा चाँडो मैले फोन गरेर कुराहरू मिलाउन पर्यो। छोरीलाई यस्तो अवस्था कि छोरीलाई चाँडोभन्दा चाँडो सहरबाट नै बिदाई गरेर त्यस घरमा अन्माएर पठाउन पाए त मलाई आनन्द हुन्थ्यो भन्नेतर्फ मात्रै लागेकी छिन्। हो साथीहरू, अब यतापट्टि टोकलेको ससुराले पनि कान्छी सासू यानि कि ससुराले विवाह गरेर कान्छी आमा ल्याइसकेका छन्। हो साथीहरू, पूर्णिमाका बुवाले पनि कान्छी आमा भित्राउने कुरा गरिरहेका छन्। घरमा ल्याएर अब टिकोटालो गर्न बाँकी रहेको छ। यतापट्टि भुन्टी भनी बिचरी कसैले पनि पीडाहरू बुझ्ने प्रयाससम्म नगर्दा आफ्नो श्रीमानले पनि त्यस्तो व्यवहारहरू देखाएपछि अब सहन नसकी कोठाभित्र गएर अब भुन्टी भनी रुँदा रुँदा थकित भएर यति बेला बेहोस भएकी हुन्छन्। हो साथीहरू, यता भूपेन्द्रले पनि बाहिरबाट ढोका खोल न भुन्टु, किन यसरी बसिरहेकी छौ, छिटो जेल जानु पर्दैन, सत्य कुराको टुङ्गो लगाउनु पर्दैन भनेर चिच्याइरहेका हुन्छन्। अब अति नै बेर ढोका नखोलेपछि भूपेन्द्रले अब झ्यालबाट चियाएर हेरेका हुन्छन्। यत्तिकैमा यता भुन्टी भनी बेहोस भएर लडिरहेको भूपेन्द्रले देख्छन्। साथीहरू, यत्तिकैमा भूपेन्द्र भनी भुन्टु भनेर चिच्याएका छन्। हो साथीहरू, यता भूपेन्द्र ढोका फोरेर अब भित्र पसेका हुन्छन्। भुन्टी भनी बिचरी भुन्टी आफ्नो पीडाहरू कसैले नबुझिदिँदा, मनभरिको पीडाहरू सम्हालिन नसक्दा, आफ्नो श्रीमानले सम्म मनको पीडाहरू नबुझ्दा अब भुन्टी बेवारिसी अवस्थामा ढलिरहेकी छिन्। हो साथीहरू, अब आउने भुन्टी नयाँ भागमा पनि के के हुन्छ होला त यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव अनि हजुरहरूको मनमा लागेको मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।